सङ्गठनद्वारा दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका सम्पूर्ण कृषि उत्पादक संस्थाका प्रतिनिधिहरूलाई लिएर आज हामीले सङ्गठनकै भवनमा इन्टरनेसनल माउन्टेन डे भन्छ, अन्तर्राष्ट्रिय पर्वत दिवस हामीले आज सम्पन्न गऱ्यौँ र हरेक साल नै हामी मनाउँदै आइरहेका छौँ। र आजको मिटिङमा विशेष सबै योजना सम्बन्धी कुरा भए पनि मूल रूपले दुई तिनवटा प्रस्तावना चाहिँ हामीले ग्रहण गरेका छौँ। र एउटा चाहिँ विशेष यसपालिको जुन चाहिँ थिम थियो, एउटा प्लास्टिक फ्री र तपाईँको विषमुक्त समाज भन्ने, र यो सङ्गठन हामी जैविक पद्धतिमा काम गरेको हुना तर यो रिजनमा तपाईँको जैविकसँग जोडेको कुनै पनि इन्स्टिट्युसन छैन। र हामीले आज प्रस्तावना ग्रहण छ कि एटलिस्ट यो रिजनमा नर्थ बेङ्गालमा कहीँ पनि भारत सरकारलाई हाम्रो एउटा प्रस्तावना हामी पठाउँदैछौँ र त्यसमा चाहिँ एउटा सेन्ट्रल अर्ग्यानिक युनिभर्सिटी चाहिँ निर्माण हुनुपर्छ, गठन हुनुपर्छ भन्ने चाहिँ प्रस्तावना ग्रहण गरेका छौँ। र दोस्रो चाहिँ पहाडको लागि आजसम्म राष्ट्रिय नीति आएको छैन। हुन चाहिँ लास्ट टाइम इलेक्सनको टाइममा श्रीमान मोदी, नरेन्द्र मोदीज्यूले एउटा हिमालयन बोर्ड बनाउने प्रतिश्रुति दिनुभएको थियो, तर अहिलेसम्म त्यो दिशामा तपाईँको भारत सरकारले कुनै पाइला नचालेको हुनाले गर्दाखेरि र एउटा पहाडको लागि एउटा छुट्टै नीति हुनुपर्छ, तब मात्रै गएर पहाड आफ्नो खुट्टामा उभिन सक्छ र पहाडको संसाधनको सही संरक्षण र त्यसको सम्वर्धन अनि विकास हुनसक्छ भन्ने कुरा चाहिँ विशेष पहाडकै इकाइहरूले पनि मानिलिएका छन्। र त्यो पहाडकै इकाइको एउटा अंश भएकोले गर्दाखेरि आज हामी जति पनि कृषकहरू छौँ, हामी चाहन्छौँ कि एउटा राष्ट्रिय नीति चाहिँ पहाडलाई लिएर बनियोस् र त्यो प्रभावमा चाहिँ आओस् भन्ने हामीले माग गर्दै आएको छौँ र प्रस्तावना पनि हामीले ग्रहण गरेका छौँ। त्यो सँगसँगै 16 तारिक अगर हामी एउटा ठुलो डेलिगेसन मात्रै नभएर हजारौँ कृषकहरूले पनि त्यसमा हामी अंश भाग लिने र सँगसँगै हाम्रो जुन चाहिँ मुद्दा छ तिनवटा, स्पेसली 11 जनजातिको मुद्दा र सँगसँगै यो जुन चाहिँ इनर लाइन पर्मिट यहाँनिर जुन चाहिँ लागू गरेको थियो 1956देखि र आजको दिनमा बाहिरकोहरू मानिसहरू आएर यहाँ बसोबासो गर्दैछन्, जमिन किन्दैछन्, जो चाहिँ वर्जित थियो र त्यसको स्थिति के छ र त्यो माथि जाँचको हामी माग गर्दैछौँ है। र त्यो दोस्रो चाहिँ छ तपाईँको गोर्खाल्यान्ड छुट्टै राज्यको मुद्दा, किनभने श्रीमान एसएस आलुवालीज्यूले गोर्खाल्यान्डको मुद्दामा नै भोट जितेर संसदमा जानुभएको र उहाँ केन्द्रीय मन्त्री पनि बनिनुभयो र आजसम्म गोर्खाल्यान्डको गको उच्चारण पनि भएको छ र त्यसको वस्तुस्थिति के छ केही पनि हामीलाई भनेको छैन। र अब चाहिँ गाईबन्दीले स्पेसली गाउँले नै एउटा सोध्ने समय आयो जस्तो लाग्यो र हाम्रो जुन चाहिँ अधिकार हामीले भोटको जुन चाहिँ अधिकार हामीले प्रयोग गरेर उहाँलाई मन्त्री बनायो र अब उहाँले हामीलाई जवाब दिनुपर्छ र यो दुईवटा छ। र तेस्रो चाहिँ विशेष लगायत विगत झन्डै 18 वर्ष नै भनौँ हामी यहाँनिर पञ्चायत इलेक्सन भएको छैन। अहिले दुईवटा जिल्ला गठन भइसक्यो र जिल्लाको संवैधानिक प्रक्रिया पनि सुरु भएको छैन र इलेक्सनको त धेरै टाढाको कुरा। र आज गाउँको भोटले नै यहाँ सांसद बनिन्छ, तर गाउँ नै तपाईँको संवैधानिक प्रोसेस र विकासको क्रमदेखि चाहिँ बाहिर छ। र यसको प्रश्न, यसको पनि जवाब चाहिँ हामीलाई अब केन्द्र सरकारलाई दिन्छ। किन चाहिँ कानुन बनाएर कानुन चाहिँ किन चाहिँ यहाँनिर चाहिँ तपाईँको इम्प्लिमेन्ट हुँदैन, अब सोध्ने बेला आएको छ। र यो तिनवटा मुद्दामा चाहिँ हामी सोधपुछ पनि गर्छौँ। र अर्को चाहिँ छ विशेष एनआइए जाँचको खुलस्त र त्यसमा जडित जो पनि दोषीहरू छ उनीहरूमाथि पनि तपाईँको कारवाही हुनुपर्छ भनेर अगर सिलगढीमा हुन्छ भने हामी हजारौँ कृषकहरू उपस्थित रहेर यो कुरा हामी राख्ने पनि छौँ र त्यो दिशामा सरकारलाई हामी पहल गर्न बाध्य पनि गराउँछौँ। अगर त्यो भएन रहेछ भने चाहिँ एउटा ठुलै एउटा डेलिगेसन दुइटै जिल्लाको जति पनि एफपिओको प्रतिनिधि लिएर चाहिँ 20 तारिकको बादमा चाहिँ हामी दिल्ली डेलिगेसन गरेर यी कुराहरू चाहिँ हामी गृह मन्त्रालय सँगसँगै प्रधानमन्त्रीलाई भेटेर यो कुरा चाहिँ हामी संज्ञानमा चाहिँ लिनेछौँ, ताकि 2019को लोकसभा इलेक्सनमा जाँदाखेरि 11 जति जात गोष्ठीहरू जो छुटेका छन् जनजातिबाट उनीहरू ट्राइबल भएर चाहिँ भोट हाल्न सकोस्। र यो चाहिँ कृषक कल्याण सङ्गठनले आज प्रस्तावना ग्रहण गरेर यसको अब कारवाहीको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। र आजको जुन चाहिँ सभामा हामीले प्रतिनिधिहरूलाई मात्रै बोलाएको छौँ, किनभने दुई दुईजना गरेर हामीले बोलाएको छौँ र 12वटा ब्लकबाट समतलबाट पनि हामीले बोलाएको छौँ र उनीहरू पनि आएका छन्, किनभने यो पुरा दुईवटा जिल्लाको प्रतिनिधित्व लिएर हामी काम गर्दैछौँ र हाम्रो जो म्यान्डेट छ त्यसमा त हामी काम गरिरहेको छौँ, तर हामीसँग जोडेको जो अधिकारका कुराहरू छन् ती कुराहरूलाई पनि हामीले त्यो राजनीति नै किन नहोस् त्यो कुराहरूलाई पनि हामीले अब संज्ञानमा लिएर आउनु दिनमा हामी काम गर्ने त्यो निर्णय चाहिँ हामीले लिएका छौँ।